सिक्लेसको जङ्गलमा फेला परेको थियो मजदुरको शव। प्रहरीले सार्वजनिक गर्यो हत्यारा। यस्तो रहेछ वास्तविक रहस्य। घरबाट सिन्धुपाल्चोकको मेलम्ची हाइड्रो पावरमा काम गर्न जान्छु भनेर हिँडेका रामबहादुर फागुन 30 गते काठमाडौँ आएका थिए। काठमाडौँबाट उनी साथीहरूसँग कास्कीको सिक्लेस स्थित हाइड्रो पावर कम्पनीमा काम गर्न बाटो लागेका थिए। तर उनको शव चैत 3 गते सिक्लेसको जङ्गलमा फेला परेको थियो। रामबहादुरको हत्या उनकै कान्छी श्रीमतीको योजनामा भएको खुलेको छ। यसअघि जेठी श्रीमतीले उनलाई जेल पुर्याएकी थिइन्। रामबहादुर र कान्छी लामाबीच 5-6 वर्ष पहिलेबाट नै मनमुटाव रहेको पनि खुलेको छ। अबको कार्यक्रम हामी तपाईँलाई यसै हत्याको विषयमा रहेर विस्तृत जानकारी दिनेछौँ।
आजको विषय चाहिँ केही समय अगाडि मिति 2080 12 महिना 3 गते दिनको अन्दाजी 1100 बजेको समयमा जिल्ला कास्की मादी गाउँपालिका वडा नम्बर 1 तिउरेती नजिक सिक्लेस हाइड्रो पावर जाने कच्ची सडक खण्डमा अन्दाजी 25-30 मिटर तल भिर पाखामा अन्दाजी 35-40 वर्षको पुरुष व्यक्तिको लास टाउकोमा चोट पटक लागि मृत अवस्थामा फेला परेको भन्ने सूचना प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय रामबजार र तालुक नेपाल प्रहरी प्रदेश कार्यालय पोखराबाट प्रहरी अनुसन्धान टोली खटी गएको अवस्था थियो र त्यसमा तत्काल मृतकको समेत पहिचान नखुलेकोमा घटनास्थलमा खटी गएको प्रहरीले स्थानीय मानिस लगायतसँग बुझी अनुसन्धान गर्दै जाँदा पछि नामथर वतन खुल्न आएका जिल्ला सिन्धुपाल्चोक साबिक गुम्दा गाविस वडा नम्बर 5 कायम जुगल गाउँपालिका वडा नम्बर 3 गुम्बा बोल्दे बस्ने वर्ष 36 का रामबहादुर तामाङ रहेको यकिन गरी शनाखत भएको र उक्त लास टाउको समेतमा गम्भीर चोट लागेको र घटनास्थल जाँच गर्दा कसैले कर्तव्य गरी मारेर फालेको हुन सक्ने अनुमान गरी घटनास्थलमा तालिम प्राप्त कुकुर समेत लगेर अनुसन्धान गरिएको थियो। अनुसन्धानको लागि यस कार्यालय र तालुक नेपाल प्रहरी प्रदेश कार्यालय पोखराका कर्मचारीहरू सहितको अनुसन्धान टोली गठन गरी प्राप्त सबुत प्रमाण, प्राविधिक विश्लेषण र सीसीटीभी फुटेज लगायतको सूक्ष्म रूपमा अनुसन्धान गर्ने क्रममा घटनामा संलग्न व्यक्तिहरू र सो कसुरको सम्बन्धमा निम्नानुसारको विवरण खुल्न आई कसुरदार व्यक्तिहरू पक्राउ गर्न सफल भएको अवस्था छ। अनुसन्धानको हालसम्मको प्रगति विवरण सन्दर्भमा मृतक गत फागुन महिनाको अन्तिम हप्तामा घरमा बुबा आमासँग भेट गरी सिन्धुपाल्चोकको मेलम्ची हाइड्रो पावरमा काम गर्न जान्छु भनी निस्किएको र मिति 2080 11 महिना 30 गते राति काठमाडौँबाट अन्य साथीहरूसँग सिक्लेस स्थित रहेको हाइड्रो पावरतर्फ काम गर्न भनी गएको भन्ने बुबा समेतको आफन्तबाट बुझिएको। मृतक र निजको श्रीमती कान्छी लामा तामाङ बीच 5-6 वर्ष अगाडिदेखि मनमुटाव सिर्जना भई छुट्टा छुट्टै बस्ने गरेको। मृतकले 2 वर्ष अगाडि अर्को विवाह गरेको थाहा पाई जेठी श्रीमतीले निज उप जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकमा बहुविवाह मुद्दामा जाहेरी दर्ता गराएकी र मृतक 6-7 महिना अघि पछि अदालतको आदेशअनुसार कारागारबाट निस्किएपछि झन निजहरूबीच विवाद, झगडा र रिसिभी हुन लागेको देखिन्छ। मिति 2080 12 महिना 1 गते चिप्ली भन्ने स्थानमा रहेको लाइक ट्राउट फार्म एन्ड रेस्टुरेन्टमा जडित सीसी क्यामेरा फुटेजमा मृतकसहित अन्य 3 जना पुरुष व्यक्तिहरूसँगै घटनास्थलतर्फ जाँदै गरेको देखिएको थियो र मृतकसँग गएका 3 जना केटाहरू र सो स्थान लगायत आसपासको ठाउँमा फेला नपरेका उक्त घटनामा संलग्नता हुन सक्ने अनुमान गरी निजहरूको खोजतलास अगाडि बढाइएको थियो। कसुरमा संलग्न रहेका निजसँगै गएका धन लामा, नवीन तामाङ भन्ने फुर्बा लामा र अजित तामाङ भन्ने छेदोर्जे लामालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको सहयोगमा काठमाडौँबाट र मृतकको श्रीमती च्याङबा लामा तथा पेम्बा लामा भन्ने कान्छी लामा तामाङलाई जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोक समेतको सहयोगमा दसीका सामानसहित पक्राउ गर्न सफल भएको अवस्था छ। र प्रारम्भिक अनुसन्धानको क्रममा खुल्न आएका कुराहरू सन्दर्भमा श्रीमती कान्छी लामा तामाङले मृतकबाट अलग भएर बस्नको लागि योजना तयार गरेको केही रकम खर्च गर्न समेत तयार रहेको कुरा आफ्नो प्रेमिका रहेको धन लामालाई जानकारी गराएकी। धन लामा 5 वर्ष अगाडि सिन्धुपाल्चोक जिल्लाको हाइड्रो पावरमा मृतकसँगै स्काभेटरको सहचालकको रूपमा काम गर्ने क्रममा धन लामालाई टाउकोमा समेत प्रहार गरी चोट पुर्याएको कारणले रिसिबी भएको भन्ने खालको प्रारम्भिक अनुसन्धानबाट पनि देखिन्छ। धन लामासँग पहिलाको रिसिबी रहेको र मृतकको श्रीमतीले समेत यसलाई पन्छ्याउनु पर्यो, पैसा चाहिँ आफू दिन्छु भन्ने खालको चाहिँ वचन दिएको अवस्थामा मिति 2080 12 महिना 1 गते सिक्लेस स्थित रहेको हाइड्रो पावरमा काम गर्न जाने क्रममा बाटोमा मृतक लगायत चारजनाले मादक पदार्थ सेवन गरी हिँडिरहेको अवस्थामा मृतकले धन लामालाई अपशब्द प्रयोग गरी गाली गरेपछि निजले मार्ने उद्देश्यबाट पछाडिबाट ढुङ्गाले टाउकोमा प्रहार गरेको भन्ने कुराहरू खुल्न आएको छ। र मृतक घोप्टो परेर ढलेपछि दुई चार मुक्का हान्दा चल्ने छटपटाउने कार्य नगरेपछि मरेको यकिन गरी घिसार्दै बाटोभन्दा 25 मिटर तल लगी एकान्त खोल्सामा फालेको भन्ने कुराहरू खुल्न आएको छ। मृतकको साथमा रहेको मोबाइलको सिम निकालेर त्यसलाई टोकेर पाटपूर्जा निकाली जङ्गलतर्फ भिरमुनि फालिएको भन्ने कुराहरू खुलिएको छ। र मृतकको साथमा भएको 2000 रकम लिई अन्य लत्ता कपडा सहितको झोला समेत झाडीमा लुकाई दिएको भन्ने कुराहरू प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। घटना सम्बन्धमा कान्छी लामा तामाङलाई फोन गरी धन लामाले बताइसके पछाडि घटना बारेमा अन्य दुईजना व्यक्तिहरूले समेत त्यो घटना देखेको र उनीहरूको समेत मुख टाल्नु पर्ने भयो भनी पैसा थप गरेर पठाऊ भनी ई सेवा आइडी दिई मृतकको श्रीमतीले 90,000 जम्मा गरिदिएकी र निज काठमाडौँमा गई उक्त रकम निकाली 20-20 हजार रकम चाहिँ अन्य दुईजना व्यक्तिहरूलाई पनि दिएको र बाँकी 50,000 रुपियाँ चाहिँ आफूले राखेको भन्ने कुराहरू प्रारम्भिक अनुसन्धानको क्रममा खुलेको छ। र निजहरू चारैजनालाई कर्तव्य ज्यान सम्बन्धी मुद्दामा कानुन बमोजिम सम्मानित कास्की जिल्ला अदालतबाट म्याद थप गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाइएको अवस्था छ। र पक्राउ भएका व्यक्तिहरूको विवरण सन्दर्भमा धनबहादुर लामा भन्ने धन लामा, वर्ष 30, जिल्ला सिन्धुपाल्चोक, सागा चौकडी नगरपालिका वडा नम्बर 1 र पेसाले मजदुर र शैक्षिक योग्यता साधारण लेखापढी। त्यस्तै च्याङमा लामा तथा पेम्बा भनी चिनिने कान्छी लामा तामाङ, उमेर 35 वर्ष, जिल्ला सिन्धुपाल्चोक, जुगल गाउँपालिका वडा नम्बर 3 गुम्बा बोल्दे स्थायी वतन भई हाल जिल्ला सिन्धुपाल्चोक सागा चोकगढी नगरपालिका वडा नम्बर 5 चौतारा बजार डेरा गरी बस्ने र पेसा मजदुरी, साधारण लेखपढ
मृतकको श्रीमती।
र निज मृतकको श्रीमती रहेको र अन्य दुईजना व्यक्तिहरू समेत जिल्ला सिन्धुपाल्चोक बलेफी गाउँपालिका वडा नम्बर 6 बस्ने दुईजना व्यक्तिहरू समेत चाहिँ पक्राउ भएको छ। र निज कसुरदारहरूलाई पक्राउ गर्नको लागि काठमाडौँ अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले विशेष सहयोग पनि गर्नुभएको र नेपाल प्रहरी प्रदेश कार्यालय, जिल्ला प्रहरी कार्यालय कास्कीको संयुक्त टोलीले यो अनुसन्धानमा विशेष भूमिका खेल्नु भएको अवस्था छ। र बरामद भएका सामग्रीहरूको सन्दर्भमा घटनामा प्रयोग भएको रगत जस्तो पदार्थ लागेको ढुङ्गा 9 इन्च लम्बाइ र 3 इन्च चौडाइ भएको थान एक, मृतकको निलो रङको झोला एक थान र विभिन्न लत्ता कपडाहरू, धन लामाको साथमा रहेको सिम कार्ड प्रयोग भएको रेडमी कम्पनीको मोबाइल एक थान र नगद 12,000, फुर्बा लामाको साथमा बरामद भएको मोबाइल नम्बरको सिम कार्ड र एमआई मोबाइल एक थान र नगद रु 12,000, छेदोर्जे लामाको साथबाट बरामद भएको रेडमी कम्पनीको मोबाइल सेट एक थान चाहिँ बरामद भएको छ। र हामीले यो घटनाको गम्भीरताका साथ अनुसन्धान प्रक्रिया सुरुबाट नै हामीले चाहिँ प्राविधिक विश्लेषणसहित तालिम प्राप्त कुकुरहरू समेतको प्रयोग गरेर अनुसन्धान सुरु गरेका थियौँ र कसुरमा संलग्न भनिएका शङ्कित व्यक्तिहरूलाई अन्य प्रहरी कार्यालयहरू समेतको सहयोग र समन्वयमा पक्राउ गरेर कानुन बमोजिम अनुसन्धान अगाडि बढाएको अवस्था छ।